त्यसैले केवल यो मानव देहमा हामी भगवानलाई जान्न सक्छौँ, यसलाई दुरुपयोग गर्नु छैन, सदुपयोग गर्नु छ, तुरुन्तै लागिहाल्नु छ भगवानलाई जान्नको निम्ति। र भगवानलाई जान्नको निम्ति हामीले अनेक उपायहरूको बारेमा पनि चर्चा गर्यौँ र बुझ्यौँ, भगवानलाई व्यक्तिहरूलाई सोधेर, व्यक्ति पछि सोधेर उनीहरूको प्रवचनद्वारा हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसै गरी दोस्रो उपाय पनि अगाडि आयो, शास्त्र वेद पढेर हामी भगवानलाई जान्न सक्दैनौँ, किनकि पहिलो त वेद शास्त्र अनन्त छन्, दोस्रो दिव्य छन्, तेस्रो परोक्षवाद छ वेद शास्त्रमा, चौथो परस्पर विरोधी सिद्धान्तहरू छन्, पाँचौं वेद शास्त्र पढ्नको लागि योग्यता चाहिन्छ, कडा कडा योग्यता। यदि त्यो योग्यताले हामी युक्त छौँ भने बल्ल हामी वेद शास्त्र पढ्न सक्छौँ। तर जुन अहिले हाम्रो अवस्था छ, हामी वेद शास्त्र पढेर बुझ्न सक्ने अवस्थामा छैनौँ। यदि जबरजस्ती वेद शास्त्र पढ्यौँ भने आफ्नै भावना अनुसार आफूलाई जे मजा लाग्छ सुन्न, आफ्नो जस्तो धारणा हामी बनाउन चाहन्छौँ त्यस्तै अर्थ निकाल्छौँ। एकपटक तीनजना व्यक्तिहरू जाँदै थिए र दिउँसो गर्मी भयो, एकछिन रेस्ट गर्नको निम्ति एउटा रुखमुनि बसे तिनैजना। त्यो रुखमा एउटा पट्टु थियो, उसले केही बोलिराखेको थियो। एउटा व्यक्तिले ध्यान दिएर सुनेछ र भनेछ, त्यो पट्टुलाई सुन त, त्यसले के भनिरहेछ थाहा छ? दण्ड बैठक कसरत। त्यो व्यक्ति खेलाडी थियो, एक्सर्साइज गर्थ्यो, उसले त्यो आवाजको यही अर्थ लगाएछ, दण्ड बैठक कसरत। अर्को व्यक्ति मसलाको व्यापार गर्थ्यो, उसले भने त्यो होइन, यसले के भनिरहेछ बताउँ, सौठ मिर्च अदरक, सौठ मिर्च अदरक। अर्को व्यक्ति भक्त थियो, उसले भने तिमीहरू दुवैको गलत, यसले भनिरहेछ सीताराम दशरथ, सीताराम दशरथ। अब आवाज त त्यो पट्टुले एउटै निकालेको थियो, तर सबैले आफ्नो आफ्नो रुचि अनुसार अर्थ लगाए नि, अलग अलग अर्थ। भगवानले यही बताउनु भएको छ, मनमाया धियः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्त्य नेकान्तम यथा कर्म यथा रुचि। मेरो वेद दिव्य छ, मम वेदवाणी दिव्य गोविन्द राधे नाना अर्थ होना स्वभाव बता दे। त्यसैले यसको अनेक अर्थ लगाइदिन्छन् व्यक्तिहरूले पढेर, सही अर्थ कसैले पनि बुझ्न सक्दैन। त्यसैले शास्त्र वेद पढेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ र अवतार कालमा त झनै जान्न सक्दैनौँ। हिजो डिटेलमा चर्चा गरियो नि, अवतार कालमा हामी भगवानलाई साधारण व्यक्ति बराबर पनि मान्न सक्दैनौँ। वास्तवमा वेदले, यद्यपि वेदमा नै बताइएको छ, नावेद विन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको चौथो मन्त्र, वेद बिना भगवानलाई कसैले जान्न सक्दैन, यो बताइएको छ वेदमा। तर वेदले नै के बताउँछ भने भगवान जान्न सकिने विषय नै होइन। यसको निम्ति अनेकौं कारणहरू छन्, केही कारण बताइसकियो, अस्ति बताएको थिएँ। जस्तै भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, पहिलो कारण। दोस्रो, भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि मायिक हुन्, त्यसैले मायिक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य भगवानलाई जान्न सक्दैनौँ। तेस्रो, भगवान प्रकाशक हुनुहुन्छ, प्रेरक हुनुहुन्छ, धारक हुनुहुन्छ, उहाँद्वारा प्रकाशित, उहाँद्वारा प्रेरित, उहाँद्वारा धारित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशिका बन्न सक्दैनन्, प्रेरकको प्रेरिका बन्न सक्दैनन्, धारकको धारिका बन्न सक्दैनन्। त्यसै गरी अरू पनि कारण छन् जुन मैले यस अगाडि बताएको थिइनँ। त्यो कारण के हो? भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। विरोधी धर्म भन्नाले बुझ्नुहुन्छ? जस्तै ब्रह्मचारी र विषयभोगी परस्पर विरोधी वस्तु हुन् नि, होइन र? यदि कुनै व्यक्तिले भनोस् म ब्रह्मचारी छु, अब उसले के विषय भोग गरेको हुन सक्छ र? सक्दैन। यदि कसैले भनोस् म विषय भोगी छु भन्यो भने अब ऊ ब्रह्मचारी हो र? होइन नि। यी दुवै के हुन्? विरोधी धर्म हुन्। कुरा बुझिरहनु भएको छ? अब भगवानको सन्दर्भमा ध्यान दिनुहोस् है। भगवान अखण्ड ब्रह्मचारी पनि हुनुहुन्छ, अनादिकालदेखि अहिलेसम्म अखण्ड ब्रह्मचारी पनि हुनुहुन्छ, अनन्त विषय भोगी पनि हुनुहुन्छ। अब हामीले त यो बुझ्न सक्दैनौँ नि, हाम्रो दिमागले यसलाई कम्प्रिहेन्ड नै गर्न सक्दैन, यसलाई प्रोसेसिङ नै गर्न सक्दैन, यसलाई केही गरी पनि यसलाई धारण नै गर्न सक्दैन दिमागले। किनकि हाम्रो दिमागले त यही बुझ्दछ कि एउटा व्यक्ति यदि ब्रह्मचारी हो भने ऊ विषयभोगी हुन सक्दैन, विषयभोगी हो भने ब्रह्मचारी हुन सक्दैन। यो हाम्रो बुझाइ हो। तर भगवानको सन्दर्भमा यस्ता अनन्त विरोधी धर्महरू भगवानमा एकै साथ रहन्छन्। जस्तै तदे जति तन्नै जति तद्दूरे तदवन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः। ईशावास्योपनिषदको पाँचौं मन्त्र। यसको अर्थ के हो? भगवान चल्दैनन् तर चल्छन् पनि। एकैपटक यदि एउटा व्यक्ति नचली बसिराखेको छ भने त ऊ त अचल हो नि, होइन र? र चलिराखेको छ भने ऊ चल हो, अचल होइन। तर भगवानको सन्दर्भमा एकैपटक उहाँ अचल पनि हुनुहुन्छ र साथमा चली पनि रहनु भएको छ। तद्दूरे भगवान टाढा हुनुहुन्छ, टाढाभन्दा पनि टाढा हुनुहुन्छ। एउटा व्यक्ति टाढा छ, मानिलिनुहोस् काठमाडौँमा छ भने उर्लाबारीमा ऊ छ र? छैन नि, ऊ त काठमाडौँमा छ, हिजो आज ऊ यहाँ छैन भन्छौँ नि हामी, हो कि होइन? तर भगवान तद्दूरे टाढा पनि हुनुहुन्छ, तदवन्तिके नजिक पनि हुनुहुन्छ। तदन्तरस्य सर्वस्य, सबैजना भित्र पनि हुनुहुन्छ तर बाहिर पनि हुनुहुन्छ। कुनै व्यक्ति घरभित्र छ भने घर बाहिर हुन्छ र? हुँदैन। त्यसैले भगवानको सन्दर्भमा विरोधी धर्महरू एकै पटक रहन्छन्। अन्यत्र धर्मादन्यत्रा धर्मादन्यत्रास्मात् कृता कृतात् अन्यत्र भूताच्च भव्याच्च यत्तत् पश्यसि तद्वद। कठोपनिषद 1:2-14। भगवान धर्मभन्दा पनि पर हुनुहुन्छ, अधर्मभन्दा पनि पर हुनुहुन्छ, कार्यभन्दा पनि पर हुनुहुन्छ, कारणभन्दा पनि पर हुनुहुन्छ। त्यसैले उहाँलाई कसैले पनि जान्न सक्दैन। हेर्नुहोस्, एकातिर भगवानको बारेमा वेद शास्त्र भन्दछन् भगवान सृष्टिकर्ता हुनुहुन्छ। सो कामयत् बहुश्याम प्रजा येति स तपो तप्यत स तपस्तप्त्वा इदग्वं सर्वम सृजत यदिदं किञ्च तत् सृष्ट्वा तदेवानुप्राविशत्। तैत्तिरीयोपनिषद 2:6। अर्थात् भगवान सृष्टिकर्ता हुनुहुन्छ। जन्माद्यस्य यतोन्वयादितरतस् चार्थेष्वभिज्ञ स्वराट। श्रीमद् भागवत पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक। भगवान सृष्टिकर्ता हुनुहुन्छ, स्थितकर्ता हुनुहुन्छ, प्रलयकर्ता हुनुहुन्छ, मतलब कर्ता हुनुहुन्छ, गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ। तर तुरुन्तै वेद भन्दछ ज्ञाज्ञौ द्वावजा वीशनी सावजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो यकर्ता। श्वेताश्वतरोपनिषद 1:9। भगवान अकर्ता हुनुहुन्छ। भगवान कर्ता पनि हुनुहुन्छ, सँगै अकर्ता पनि हुनुहुन्छ। यो दुईटै विरोधी चिज हो नि। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, श्वेताश्वतरोपनिषद 3:17। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, गीता 13:14।
यसको अर्थ के हो? भगवानसँग कुनै पनि इन्द्रियहरू छैनन् भन्नाले आँखा पनि भगवानको छैन, कान पनि छैन, त्वचा पनि छैन, नासिका पनि छैन, जिब्रो पनि छैन, कुनै पनि इन्द्रिय छैनन्, तर सबै इन्द्रियको विषय ग्रहण गर्नुहुन्छ। अब आँखा छैनन् भनेको भए उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ, अन्धो हुनुहुँदो रहेछ भने हामी बुझ्थ्यौँ नि, तर देख्नुहुन्छ। अब कसरी बुझ्ने? लाटो हुनुहुन्थ्यो भनेर बुझ्थ्यौँ, तर बोल्नुहुन्छ। बहिरो हुनुहुन्छ, कान रहन्छन् भनेर बुझ्थ्यौँ, तर सबै कुरा सुन्नुहुन्छ, सबै कुरा सुन्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डको, प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक नगरको, प्रत्येक टोलको, प्रत्येक घरमा भएको प्रत्येक वाणी, प्रत्येक आवाज, परमाणु परमाणुको आवाज भगवान श्री कृष्ण सुन्नुहुन्छ बिना कान। अब हामी बुझ्न सक्दैनौँ नि, होइन र? एकातिर वेदमा बताइएको छ अणोरणीयान, भगवान अणु हुनुहुन्छ, यति सानो हुनुहुन्छ, यति सूक्ष्म हुनुहुन्छ कि परमाणु परमाणु भित्र, आत्मा भित्र पनि व्याप्त हुनुहुन्छ, यति सूक्ष्म हुनुहुन्छ। ए सानो हुनुहुँदो रहेछ, सायद बुझ्थ्यौँ होला। तुरुन्तै वेद भन्दछ महतो महियान, उहाँ यति विशाल हुनुहुन्छ, यति महान हुनुहुन्छ कि समस्त विश्व अनन्त कोटि ब्रह्माण्ड प्रलयको समयमा भगवान श्रीकृष्णको एउटा रौमा गएर विलीन हुन्छ। महतो महियान। अब कसरी बुझ्ने? सानो भनेर बुझ्ने कि ठुलो भनेर बुझ्ने? केही गरी यो दुवै अवस्था सायद बुझ्न सक्थ्यौँ होला। तुरुन्तै वेद भन्दछ नेति नेत्यस्थूलमनणुः, न भगवान सानो हुनुहुन्छ न भगवान ठुलो हुनुहुन्छ। त्यसैले हामी भगवानलाई बुझ्न सक्दैनौँ। अजायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति धीरा। यजुर्वेद, भगवानको जन्म हुँदैन सुरुमा बताइयो यही मन्त्रमा। तुरुन्तै बताइयो बहुधा विजायते, अनन्त जन्म भए भगवानका, तर जन्म भएको छैन। अनन्त जन्म पनि भए तर भगवानको जन्म भएको छैन। अब हामी कसरी बुझ्न सक्छौँ? अघि त बताइएको थियो नि भगवानको इन्द्रिय छैनन् तर इन्द्रियको विषय ग्रहण गर्नुहुन्छ भनेर बताइएको थियो कि थिएन? अपाणि पादो जवनो ग्रहीता पश्यत्य चक्षु सशृणोत्य कर्णः, श्वेताश्वतरोपनिषद 3:19। भगवानको हात गोडा छैनन् तर हिँड्नुहुन्छ, कान छैनन् तर सुन्नुहुन्छ। हेर्नुहोस्, बारम्बार यही वेदमा बताइएको छ। यसैलाई तुलसीदासजी महाराजले पनि कोट गर्नुभयो। बिनु पग चलई सुनई बिनु काना, कर बिनु कर्म करई विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जीवा बक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रह घ्राण बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाही नहीं बरनी। कसैले पनि भगवानको बारेमा जान्न सक्दैन, किनकि उहाँ विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। गोडा छैनन् चल्नुहुन्छ, आँखा छैनन् देख्नुहुन्छ। यो पनि सायद हामी बुझ्थ्यौँ होला। तुरुन्तै वेद भन्दछ सहस्र शिरखा पुरुष सहस्राक्ष सहस्रपात, पुरुष सूक्तको पहिलो मन्त्र, श्वेताश्वतरोपनिषदमा पनि छ यो मन्त्र 3:14। बारम्बार हामी कन्फ्युज हुन्छौँ वेदशास्त्र पढ्यौँ भने। भगवानको नेचर नै यस्तो छ कि स्वयं भगवान भन्दै हुनुहुन्छ कि मलाई अर्जुन कसैले पनि जान्न सक्दैन। ब्रह्माजी भन्दै हुनुहुन्छ म जान्न सक्दिनँ। न पश्यति त्वाम परमात्मनो जनो न बुध्यते द्यापि समाधि युक्तिभि। भागवत 9.8.22। ब्रह्माजीले समेत भगवानलाई देख्न सक्नुहुन्न, देख्न त परै जाओस्, समाधिमा प्रयत्न गर्दा पनि, करोडौं प्रयत्न गर्दा पनि ब्रह्माजी समेत भगवानलाई जान्न सक्नुहुन्न।